लाेकसेवाले लिने परिक्षा विशेष गरेर हामीले विभिन्न भिडियोहरू यस च्यानल मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरेर लाेकसेवाले ब्याङ्क तथा वित्तीय क्षेत्र भन्दा पनि राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक आदिको परिक्षा लिने गर्दछ हैन। त्यो परीक्षामा सोधिने विभिन्न क्वेसनहरू, सोधिएका क्वेसनहरूको समाधान सहित हामीले यस च्यानल मार्फत चाहिँ भिडियो मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। विगतका केही हप्तादेखि तपाईलाई हामीले नेपाल राष्ट्र बैंकमा सोधिने वस्तुगत क्वेसनका सेटहरू, सोधिएका क्वेसनका सेटहरू, इकोनोमिक्ससँग सम्बन्धित सेटहरू पनि हामीले प्रस्तुत गर्यौँ भने गतको भिडियो बैंकिङ क्षेत्रका नवीनतम चुनौतीहरू को विषयमा हामीले प्रस्तुत गरेका थियौँ। एकदमै महत्त्वपूर्ण हैन, एक्जाममा बारम्बार सोधिराख्ने क्वेसनको रूपमा रहेको थियो भने आज पनि हामी बैंकिङ क्षेत्रका अवसरहरू, चुनौतीसँगै अवसरहरूको पनि कुरा आउँछ। विभिन्न तहमा कुनै न कुनै तहमा चाहिँ अवसरको विषयमा पनि सोधिरहेको हुन्छ। तपाईले नेपाल बैंक लिमिटेड, विशेष गरेर नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंकको परीक्षाका चाहिँ क्वेसन पेपरहरू हेर्नुभयो भने तपाईँ थाहा पाउन सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। त्यो हेर्दाखेरि पनि तपाईँलाई थाहा हुन्छ कि अवसरको विषयमा नेपालका बैंकिङ क्षेत्रको अवसरहरू के के रहेका छन् भन्ने विषयमा कुनै न कुनै वर्ष चाहिँ कुनै न कुनै तहमा चाहिँ सोधिरहेको, प्रत्येक वर्ष सोधिरहेको तपाईँले देख्न सक्नुहुन्छ। र आज यस विषयमा तपाईलाई जानकारी दिनेछु। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्न भने नभुल्नुहोला। च्यानललाई चाहिँ बैंकिङ क्षेत्रका अवसरहरू के के रहेका छन् त भनेर यहाँ उल्लेख गरिएको छ। हामीले पोइन्ट वाइज लेखेका छौँ, थोरै ब्याकग्राउन्ड तपाईँ लेख्नुहोला, हामी बारम्बार भन्ने गर्दछौँ। तपाईँले लाेकसेवामा कसरी लेख्ने भनेर पनि हामीले विभिन्न भिडियो मार्फत प्रस्तुत गरिसकेका छौँ। गतका भिडियोहरू, पुरानो भिडियोहरू हेर्नुभएको छैन भने भिडियोहरू पनि हेर्न नबिर्सिनुहोला। पुरानो पहिले पहिले प्रस्तुत गरेका भिडियोहरू हामीले लाेकसेवामा कसरी लेख्ने भन्ने विषयमा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। र बैंकिङ क्षेत्रका अवसरहरू के के रहेका छन् त? आर्थिक उदारीकरण, जस्तै 1980 को दशक पछाडि विश्वमा छाएको आर्थिक उदारीकरणको जुन युग आयो हैन, नेपालको बैंकिङ क्षेत्रमा पनि यसले चाहिँ अछुतो रहन सकेन। यो क्षेत्र पनि खुल्ला हुँदै अहिले उदारीकरणलाई आत्मसात गर्दै खुल्ला ब्याङ्किङको अवधारणा अवलम्बन गरेको कारणले गर्दा स्वतन्त्र प्रतिस्पर्धाको अवसर चाहिँ प्रदान गरेको छ भनेर तपाईँले उल्लेख गर्न सक्नुहुन्छ पोइन्टमा। द्वन्द्वकालको अन्त भएको हैन, लगभग तपाईँको द्वन्द्वकालको पनि पूर्ण रूपमा अन्त्य भएको छ भने राजनीतिक पनि केही स्थिरता छाएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हैन, अनि अर्को कुरा भनेको राजनीतिक प्रतिबद्धता समेत आर्थिक वृद्धि गर्ने, गरिबीको अन्त्य गर्ने हैन, रोजगारीको सिर्जना आदि भएकोले पनि व्यापार व्यवसायको विस्तार र विकासको चाहिँ अवसर प्राप्त भएको छ। बैंकिङ क्षेत्रको विकासको सम्भावना पनि धेरै देखिएको छ। तपाईँ 1994 सालमा जुन नेपाल बैंकको स्थापना कालको अवस्थादेखि अहिलेको हालको अवस्थालाई तपाईँ निहाल्ने हो भने धेरै अवसरहरू सिर्जना भएका छन्। 15औं योजनाले पनि तपाईँको गरिबीको दरलाई 11% चाहिँ कायम गर्ने, 11%मा झार्ने लक्ष्य लिएको छ भने आर्थिक वृद्धि दर पनि 10%को हाराहारीमा गर्ने लक्ष्य लिएको कारणले गर्दाखेरि पनि बैंकिङ क्षेत्रको पनि राम्रो अवसर रहेको देखिन्छ। नेपाल राष्ट्र बैंकबाट चाहिँ नियन्त्रणात्मक प्रणाली हटाई बैंक तथा वित्तीय संस्थाले निक्षेपमा प्रवाह गर्ने र कर्जामा लिने ब्याजदर निर्धारणमा मिति 2076 भाद्र 15बाट चाहिँ स्वतन्त्रता प्रदान गरेको छ। यसले चाहिँ प्रतिस्पर्धात्मक वातावरणको सुविधा प्रदान गर्न अवसर प्रदान गरेको छ भनेर अर्को उल्लेख गरिएको छ। एक्विजिसन मर्जरको माध्यमबाट पुँजी आधार बलियो भएकोले बजार हिस्सा वृद्धिको प्रशस्त सम्भावना रहेको छ भनेर उल्लेख गरिएको छ हैन। तपाईँ 165वटा बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा मर्ज भएर चाहिँ 41वटा संस्था बनेको अवस्था छ भने तपाईँको ठुलो बिग मर्जर पनि नेपाल बैंक लिमिटेड र ग्लोबल आइएमई बैंकको सफल भइसकेको छ। बिग मर्जरको कारणले गर्दा पनि पुँजीको आधार भनेको चाहिँ तपाईँको 19 अर्बको पुँजी पुगेको छ दुईटा ब्याङ्कको भने अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि मर्ज हुने प्रक्रियामा रहेका छन्, जसले गर्दा पुँजीको आधार चाहिँ बलियो भएर एउटा ठुलो ब्याङ्कको रूपमा, प्रतिस्पर्धात्मक ब्याङ्कको रूपमा विकास भएका छन् ब्याङ्क तथा वित्तीय संस्थाहरू। ब्याङ्कको मुनाफाको वृद्धि दर बढ्दो रूपमा रहेकोले पुँजी बजारमा जनताको आकर्षण बढ्दो रहेको कारण पनि ब्याङ्क तथा वित्तीय क्षेत्रको पुँजी बजारमा समेत प्रशस्त अवसर रहेको देखिन्छ भनेर अर्को पोइन्ट उल्लेख गरिएको छ। राजनीतिक अस्थिरताको अन्त्य भएको, आर्थिक वृद्धि दर 6% भन्दा उच्च भएको, मूल्य स्थायित्व कायम भएको कारण व्यावसायिक वातावरण अनुकूल रहेको कारण निक्षेप तथा कर्जा लगानीको प्रशस्त सम्भावना रहेको छ भनेर अर्को पोइन्ट उल्लेख गरिएको छ। करिब 43% जनतामा बैंकिङ पहुँच नरहेको अवस्थामा सो क्षेत्रमा चाहिँ बजार विस्तारको सम्भावना पनि प्रशस्त रहेको देखिन्छ। बैंक तथा वित्तीय क्षेत्रको उपस्थिति न्यून रहेको स्थानमा शाखा विस्तार गर्दा नेपाल राष्ट्र ब्याङ्कबाट जस्तै पुँजी कोषको अनिवार्य नगद अनुपातको हैन आदिमा चाहिँ छुट तथा अन्य निर्ब्याजी ऋण समेत सुविधा प्रदान गर्ने चाहिँ अवसर प्रदान गरेको छ, अवसर प्राप्त भएको छ। बैंक तथा वित्तीय संस्थालाई चाहिँ हैन निर्ब्याजी ऋण निश्चित रकमसम्म चलाउन पाउने अथवा ग्रामीण क्षेत्रमा दुईटा तिनटा शाखा स्थापना गर्दाखेरि सुगम क्षेत्रमा हैन नगरपालिकाभित्र पनि शाखा खोल्न सक्ने जस्ता अवसरहरू चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रलाई चाहिँ प्राप्त भएको छ। यसबाट पनि बैंकिङ क्षेत्रलाई अवसर प्राप्त भएको बुझ्न सकिन्छ। लगानीका प्रशस्त क्षेत्र रहेकोले लगानीको अवसर रहेको नेपालमा भनेको पूर्ण रूपमा चाहिँ लगानीका क्षेत्रहरू चाहिँ बढ्दै गइरहेका छन्। व्यापार व्यवसाय फस्टाउँदै गएको अवस्था छ भनेदेखि खाने उत्खननको हैन पनि विकास भइरहेको अवस्थामा चाहिँ लगानीको प्रशस्त सम्भावना रहेको कारणले पनि नेपालमा बैंकिङ क्षेत्रको अवसर चाहिँ प्रशस्त रहेको देखिन्छ। सबै स्थानीय तहमा नेपाल राष्ट्र बैंक तथा नेपाल सरकारको शाखा सञ्चालनको लक्ष्य अनुरूप सो क्षेत्रमा शाखा विस्तारमा समेत छुट तथा सुविधा प्राप्त भएको छ। यो पनि बैंकिङ क्षेत्रको अवसरको रूपमा लिन सकिन्छ। नेपाल राष्ट्र बैंकको नियमन, अनुगमन तथा सुपरिवेक्षणको माध्यमबाट संस्थागत सुशासन कायम भएको छ हैन। विभिन्न डाइरेक्टिभ्सहरू चाहिँ नेपाल राष्ट्र बैंकले जारी गर्दछ, त्यसको माध्यमबाट चाहिँ बैंक तथा वित्तीय क्षेत्रमा सुशासन कायम भएको छ। अत्याधुनिक प्रविधिको प्रयोगबाट विद्युतीय बैंकिङ प्रोडक्टको विकास र विस्तार, बैंकको काम कारबाही तथा ग्राहकलाई दिने सेवा सुविधामा छिटो, सरल र घरमा बसी बसी बैंकको कारोबार गर्न सक्ने माध्यमबाट सेवा सुविधा प्रदान गर्ने अवसर प्राप्त भएको छ। पछिल्लो अवस्थामा mobile banking, internet banking, IPS आदिको माध्यमबाट चाहिँ घर घरमा बैंकिङ सेवा पुगेको छ। यसबाट पनि वित्तीय पहुँच वृद्धिमा चाहिँ ठुलो अवसर प्राप्त भएको छ। बैंक तथा वित्तीय क्षेत्रमा चाहिँ अवसर प्राप्त भएको छ। बैंकिङ बानीको विकास भएको छ पछिल्लो अवस्थामा। मूल्य स्थिरता र तीव्र आर्थिक विकासको लक्ष्य अनुरूप बैंकको अवसर बढ्दै गएको देखिन्छ। सस्तो पुँजीको स्रोत, निक्षेपमा कम ब्याजदर र न्यून लागतको जनशक्तिको कारण नाफा उच्च हुन सक्ने सम्भावना समेत रहेको छ। कृषि, पशुपालन, माछा पालनमा राज्यले दिएको प्राथमिकता अनुदानले समेत उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहन प्राप्त भएको छ भने बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको न्यून ब्याजदरको जस्तै कृषि कर्जाहरू भनेको अनुदान पछिको ब्याजदर भनेको न्यून ब्याजदर भएको कारणले गर्दा ग्राहक कृषि तथा उत्पादनमूलक क्षेत्रमा आकर्षित भएको, कर्जा लिन आकर्षित भएको पनि देख्न सकिन्छ पछिल्लो अवस्थामा। बैंक तथा वित्तीय संस्थाको सञ्चालन नियमन निरीक्षणको लागि छाता ऐनको रूपमा रहेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको समय सापेक्ष संशोधन गरिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 खारेज गरेर अथवा संशोधन गरेर चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 लागू भएको छ। पछिल्लो अवस्थामा समय सापेक्ष चाहिँ बैंक ऐन नियमहरू पनि संशोधन गरिएको छ। बैंकिङ कसुर ऐन, नेपाल राष्ट्र बैंक ऐन आदि संशोधन गरिएको छ। यो पनि एउटा अवसरको रूपमा रहेको छ बैंक तथा वित्तीय संस्थाको लागि। नेपाल राष्ट्र बैंकको वार्षिक रूपमा निर्देशन जारी गर्दै बैंक तथा वित्तीय संस्थाको सुशासन कायम गर्न तथा स्वास्थ्य सञ्चालनको लागि मार्गचित्र प्रदान गरेको छ भनेर अर्को पोइन्ट उल्लेख गरिएको छ भने विदेशी लगानीलाई प्रोत्साहन गर्न संयुक्त लगानीमा खुलेका वाणिज्य बैंकको विगतको 50% अंश बढाएर 2/3 बनाइएको छ। यो पनि एउटा अवसरको रूपमा रहेको छ। ग्राहकको माग र उपभोगमा परिवर्तन आएको, नयाँ प्रविधिप्रति रुचि भएको कारण नयाँ अन्वेषण र अत्याधुनिक प्रविधि आत्मसात गर्ने बैंक तथा वित्तीय संस्थालाई ठूलो अवसर प्रदान भएको छ, प्राप्त भएको छ। सस्तो पुँजी तथा सञ्चालन लागत भएको कारण ब्याजदर अन्तर 4-5% हाराहारीमा हुँदा नेपालमा बैंक तथा वित्तीय क्षेत्रको नाफामा वृद्धिमा चाहिँ ठूलो अवसर प्राप्त भएको छ भनेर अर्को उल्लेख गरिएको छ। तपाईँ अझै थप्न सक्नुहुन्छ यसमा, जस्तै तपाईँको बैंकिङ बानीको विकास हुँदै गएको अवस्था छ, वित्तीय साक्षरता बढ्दै गएको अवस्था छ। यसले पनि ब्याङ्कमा चाहिँ बैंकिङ बानीको विकास हुँदा स्थानीय जनताहरू चाहिँ ब्याङ्कसम्म आउने गरेको छ। वित्तीय पहुँच वृद्धिबाट चाहिँ निक्षेप परिचालनमा वृद्धि भएको अवस्था पनि छ। तपाईँ यो पनि थप्न सक्नुहुन्छ। वित्तीय साक्षरता बढ्दै गएको, वित्तीय समावेशीकरणलाई प्राथमिकता दिएको, नेपाल सरकारबाट विभिन्न छुट अनुदानहरू दिएको आदि कारणले गर्दाखेरि पनि बैंकिङ बानीको विकास भएको छ पछिल्लो अवस्थामा। र विभिन्न अवसरहरूको विषयमा तपाईँलाई हामीले उल्लेख गऱ्यौँ। आजको भिडियोमा उपयोगी हुनेछ। तपाईँलाई परिक्षा लेख्दै हुनुहुन्छ भने अवश्य पनि भिडियोलाई राम्ररी अध्ययन गर्नुहोस्, कपीमा टिप्नुहोस् र तपाईँलाई कस्तो भिडियो आवश्यक छ, तपाईँ के सम्बन्धी बैंक तथा वित्तीय क्षेत्रको विषयमा के बुझ्न चाहनुहुन्छ भने तपाईँ हामीलाई कमेन्ट गर्नुहोस्। तपाईँको माग अनुसार हामी भिडियो।